चितवन राइनोजलाई पराजित गर्दै कर्णाली एक्स एनपिएलको क्वालिफायर 2मा पुगेको छ। एलिमिनेटर खेलमा कर्णालीले चितवनलाई 21 रनले पराजित गरेको हो। कर्णालीले अब क्वालिफायर 1को पराजित टोलीसँग क्वालिफायर 2मा खेल्नेछ। 176 रनको लक्ष्य पछ्याएको चितवनले 154 रन मात्र बनाउन सक्यो। चितवनका लागि रवि बोपाराले अर्धशतकीय पारी खेले पनि जितका लागि पर्याप्त भएन। अन्यबाट उल्लेख्य योगदान हुन सकेन। जिसन मकसुदले 3 विकेट लिए भने सोमपाल कामी र नन्दन यादवले 2-2 विकेट लिए। बोपाराले 34 बल खेल्दै 3 चौका र 4 छक्का मद्दतमा 53 रन बनाए। एनपिएलमा उनको यो तेस्रो अर्धशतक हो। कप्तान कुशल मल्लले 21 रन बनाए। त्यसअघि जयकिशन कोल्सावाला र विलियम बोसिस्टोले अर्धशतक प्रहार गरेपछि किर्तिपुर स्थित टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको कर्णाली एक्सले 6 विकेट गुमाएर 175 रन बनाएको थियो। बलिङमा चितवनका सोहेल तनवीरले 2 तथा रवि बोपारा र कप्तान कुशल मल्लले समान 1 विकेट लिए।